फेरि पनि घोगी रेडी गरिसकेको छु मैले। यो मैले मसला कुटेको पकाएर लगाएको छु, कति यस्तो भयो। यो यस्तो भयो। यो मैले टमाटर अनि प्याज, बेसार अनि एउटा तेजपत्ताको चाहिँ यो उडेछ क्या, अझ प्याकेटवाला यस्तो डाँठवाला डाँठवाला लगाएको छु। अब सबै गलक्कै भएपछि अनि अब यो घोगी यस्तो बनाएँ मैले। अझ भने जस्तो चाहिँ अलिक नहुने, तर टेस्टी चाहिँ हुन्छ, टेस्टी चाहिँ टेस्टी हुन्छ भन्नु। अब यसमा धनियाँ पत्ता, धनियाँ काटेर रेडी गरेको छु। लास्टमा त्यो लगाउनुपर्छ हल्का सुप लगाएर खानु, किनभने जाडो छ अनि मलाई घोगीको सुप खानु मन लाग्यो, अनि त्यही भएर बनाएको। घोगी बनाउनु यति सजिलो छैन, समय लाग्छ। हिजो लिएर आएको अनि पिठो खुवाएर राखेर ओलेसम्म धोएर चाहिँ रेडी गरेको छु। यो मैले एकदम सफा क्लिन गरेर बनाएको। घोगी बनाउनु यति सजिलो हुँदैन, त्यही भएर मलाई झ्याउ लाग्छ बनाउनु। कुनै कुनै बेलामा अब मुड पऱ्यो भनेदेखि म ल्याएर अनि बनाउने चलन छ मेरो। अनि कतिले घोगी खानु मन छ भने मलाई भन्नु, म बनाउँछु। घोगी बनाउनु चाहिँ मलाई एकदम अल्छी लाग्दैन, तर यस्तो हुन्छ नि, सामग्रीहरू सबै कुरा हुनु पऱ्यो है फेरि, नत्र भने चाहिँ साह्रो रिस उठ्छ है।